यस्तो हो क्या, कोरोना काल आयो नि, 6 महिनासम्म स्कुल चलेन त, वर्षसम्म चलेन त, के भयो? भएन नि। त्यो बेलामा त कसैले पठाउनु भएन त, ज्यानको कति माया हुँदैन। अनि एक महिना पनि नभइकन चाहिँ तनाव लिनुपर्ने काम छ? केही छैन। बर्खे बिदा छ, हामीले चाह्यौँ भने, दसैँ तिहार बिदा छ, हामीले चाह्यौँ भने हामी विद्यार्थीलाई पोख्त बनाउन सक्छौँ।
अहिलेको प्रधानमन्त्रीले हामीलाई चाहिँ यो रोडमै चाहिँ राखिराख्नको लागि षड्यन्त्र रचेर आफ्नो मान्छेलाई ब्याग हटाएको हो भन्ने विश्लेषण गरेका छौँ हामीले।
र 12 गते जुन 11 गते 12 को परीक्षा हुन गइरहेको छ, यदि त्यो इक्जाम स्थगित भयो भने त्यो इक्जाममा नेपाल सरकारले यो शिक्षकहरूलाई सहभागी गराउने वातावरण मिलाएन भने यो भन्दा दुर्भाग्य यो सरकारको लागि केही हुँदैन र यो सरकारको उल्टो गिल्ती सुरु हुन्छ र यो सरकारले अहिलेदेखि 2084 सम्म त्यो क्षति बेहोर्नुपर्छ।
नमस्कार दर्शकवृन्द, तपाईहरू यहाँ देखिरहनु भएको छ यो दृश्य हो बिजुली बजार सडक खण्ड। यहाँ तपाईहरू देख्न सक्नुहुन्छ लाखौं शिक्षकहरू सडकमा आन्दोलनरत छन्। तपाईहरूलाई यो थाहा भएको कुरा हो। आज 21औं दिनसम्म प्रवेश गर्दा पनि शिक्षकहरूका माग र मुद्दाहरू अझै पनि सरकारले सम्बोधन गरेको अवस्था भने छैन। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ, भनिन्छ नि 20 दिनसम्म कुनै कुराहरूमा ध्यान दिएन भने बिर्सिन्छ भन्ने कुराहरू पनि छ। त्यस्तै हाम्रो सामुदायिक विद्यालयतिर पढ्ने विद्यार्थीहरूको अवस्था पनि त्यस्तै होला। 20 दिनसम्म, 20-21 दिन, एक महिना नै भनौँ, एक महिनासम्म विद्यार्थीहरूले अहिलेसम्म न स्कुलको मुख देखेको छन् न टिचरहरूको। अनि यस्तै गरी यदि सरकारले पनि सरकारी विद्यालयका शिक्षकहरूमाथि र सरकारी विद्यालयहरूमाथि यस्तै खेलवाड गर्ने हो भने सामुदायिक विद्यालयका विद्यार्थीहरूको भविष्य अन्यल छ। त्यो हामीले देखिरहेको कुरा हो। हिजो मात्रै शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएको जुन समाचारले हामी एकदमै दुखित पनि छ। शिक्षकहरू जुन आशा बोकेर सडकमा आन्दोलनरत थिए त्यो आशा पनि टुङ्गिरहेको जस्तो लागिरहेको छ। शिक्षा मन्त्रीको राजीनामा कुनै सर्वसाधारण योजना पनि होइन, सर्वसाधारण कुरा पनि होइन। सरकारले उनले गरिरहेका मागहरू व्यवस्था गरेपछि शिक्षा मन्त्री नै राजीनामा दिन बाध्य भइन्। यो तपाईहरूले देखिसक्नु भएको छ। अझै पनि हाम्रा प्रधानमन्त्रीले भने शिक्षा विधेयकका बारेमा जोकहरू सुनाउन बाहेक अरू कुनै पनि अहिलेसम्म राम्रो तरिकाले कुनै पनि कुराहरू शिक्षकहरूको माग मुद्दाहरूलाई सम्बोधन गर्ने अवस्था भने चाहिँ अझै पनि छैन। हामी शिक्षकहरूसँग रहेर उनीहरूका माग मुद्दाहरू अझै पुरा हुन्छन् या हुँदैनन्, कि उनीहरू अझै पनि सडकमा बस्नुपर्ने हो या के गर्नुपर्ने हो, हामी उहाँसँग रहेर प्रत्यक्ष कुराकानी गर्नेछौँ। तपाईँहरू हेरेर साथ दिनुहोला।
म लेखनाथ भट्ट, म चाहिँ चितवन जिल्लाबाट आएको, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन जिल्ला उपाध्यक्ष,
कताबाट आउनुभयो? हजुर, राहत शिक्षक अनि लाइक सरकारी थायी शिक्षक के हो त तपाईँको?
म स्थायी शिक्षक हो।
थायी हुनुहुन्छ। त्यसो भए तपाईँको अब माग मुद्दाहरू चाहिँ अब हामीले सुनेको कुरा पनि हो, देखिरहेको अवस्था पनि छ। हिजो मात्रै शिक्षा मन्त्री विद्या भट्टराईजीले राजीनामा दिनुभएको छ। यो खास कारण तपाईँहरूकै माग मुद्दाले उहाँले एकदमै टर्चर हुनुभयो, दबाबमा आउनुभयो भन्ने कुराहरू पनि छ होइन। अब यसले अब तपाईँले कसरी लिनुभएको छ यो राजीनामालाई चाहिँ?
अब यसलाई हामीले दुई तरिकाले विश्लेषण गरेका छौँ। एउटा तरिका चाहिँ अहिलेको प्रधानमन्त्रीले हामीलाई चाहिँ यो रोडमै चाहिँ राखिराख्नको लागि षड्यन्त्र रचेर आफ्नो मान्छेलाई ब्याग हटाएको हो भन्ने विश्लेषण गरेका छौँ हामीले। अब केही ढङ्गबाट चाहिँ उहाँ एउटा नैतिकवान मान्छे पनि हो, त्यो कारणले गर्दा आफूले टेबल गरेको कुरोलाई चाहिँ प्रधानमन्त्रीले चाहिँ अस्वीकार गरेका कारणले गरेको हो भन्ने कुरो चाहिँ आएको छ। तर दोस्रो कुरो चाहिँ के हो भने उहाँलाई ब्याग गराइएर हाम्रो आन्दोलनलाई पछाडि पार्ने नियत चाहिँ हो यो।
सर, यो जुन आन्दोलन गरिरहँदाखेरि तपाईँहरूमा पनि एउटा आशाको किरण चाहिँ थियो पहिले होइन, जसरी भए पनि शिक्षा ऐन आउँछ, हामीले दबाब दिइराख्नुपर्छ सरकारलाई भन्ने। अब शिक्षा मन्त्रीले जसले अब तपाईँहरूका माग मुद्दाहरू प्रधानमन्त्री सामु होस् या जो सामु पनि होस्, शिक्षा मन्त्रीले पुगाउने जिम्मेवारी हो, त्यो हामीलाई पनि थाहा छ। अब उहाँले नै राजीनामा दिइसकेपछि तपाईँहरूको विश्वास घटिरहेको अवस्था छ कि के छ त?
त्यस्तो हुन सक्दैन, किनभने राज्य चाहिँ अनुत्तरदायी बन्न मिल्दैन। कुनै एउटा कसैलाई जिम्मेवारी दिएर त्यो काम सम्पन्न गराउनुपर्छ, नगराउन्जेल हामी यहाँ रहिरहनेछौँ। हामी शिक्षा ऐन जारी नगराइकन हामी यहाँबाट हिँड्ने स्थितिमै छैनौँ।
अब तर हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँहरूलाई व्यङ्ग्यात्मक शैलीमा जता गए पनि भाषणहरू ठोक्ने काम चाहिँ गरिरहेको अवस्था छ। अब शिक्षा ऐन ल्याउनलाई 5 जना आएको भए पनि हुन्थ्यो भन्ने कुराहरू पनि अझ हामीले सुनेकै कुरा हो। अब यसमा चाहिँ प्रधानमन्त्रीले तपाईँहरूको यो माग मुद्दाहरू सुन्छन् होला जस्तो लाग्छ त? उहाँले प्रधानमन्त्री हुनुभन्दा केही वर्ष अगाडिका भाषणहरूमा शिक्षा जो धेरै वर्ष 1-2 वर्ष अगाडि तपाईँहरूले गरेको आन्दोलन, त्यसमा शिक्षकहरूका माग मुद्दाहरू पुरा गर्नुपर्छ भन्ने उहाँ नै हुनुहुन्थ्यो। तर अहिले आएर चाहिँ उहाँले के भन्नुहुन्छ भनेपछि उनीहरूले शिक्षा चाहिँ 48% नतिजा ल्याउने अनि उनीहरूलाई स्यालेरी चाहिँ धेरै चाहियो भन्ने कुराहरू पनि, उनीहरूका सेवा सुविधा पनि धेरै चाहियो भन्ने कुराहरू पनि छ। यो चाहिँ के हो त? उहाँले तपाईँहरूका माग मुद्दाहरू सम्बोधन गर्छ जस्तो लाग्छ कि के लाग्छ?
अब सबैभन्दा पहिला 28% चाहिँ कार्य सम्पादन गर्ने प्रधानमन्त्री चाहिँ के हो, प्रश्न त्यहाँनिर हो मुख्यतया। अनि दोस्रो कुरो चाहिँ हाम्रो 2075, 78, 80मा हामीले सम्झौता चाहिँ माग राखेका कुराहरूमा हामीले तलबका कुराहरू कहीँ पनि जोडेका छैनौँ। त्यहाँ मात्र के छ भने इसिडी र विद्यालय कर्मचारीको तलबको कुराहरू छ, किनभने त्यो चाहिँ विश्व चाहिँ आइएलओको महासन्धिमा नेपाल सरकारले पनि दस्तखत गरेको छ चाहिँ उनीहरूलाई चाहिँ एउटा मापदण्डको अनुसारको तलब खुवाउने भनेर त्यो हस्ताक्षर गर्न सक्ने सरकारले त्यो खुवाउनुपर्छ भन्ने जान्नु पर्दैन, नैतिक मानुस हो भने त्यो कार्यान्वयन गर्नु पर्दैन। त्यसैले हामी दबाब दिएर आन्दोलनबाट यो शिक्षा मन्त्रीले मात्र होइन, यो प्रधानमन्त्रीले पनि राजीनामा गर्छ। अब
सर, यो आज तपाईँहरू 20-21 दिनमा प्रवेश गरिसक्नु भएको छ होइन? अब सरकारी विद्यालयतिर अब कुनै पनि विद्यालयमा यो चाहिँ भर्ना पिरियड हो, खास गरेर भर्ना पिरियड पनि सकिसक्यो भनौँ न होइन, 15 गतेसम्मै हुन्छ जता पनि होइन, वैशाख 15सम्म हुन्छ। अब यो चाहिँ भर्ना पिरियड सकिसक्दा फर्स्ट त्रैमासिक परीक्षा आउने बेला पनि हुन लागिसक्यो। अब यो चाहिँ यसको कारणले चाहिँ सामुदायिक विद्यालयका विद्यार्थीहरूमा चाहिँ कुनै प्रभाव पर्ने अवस्था छ कि छैन त?
सबैभन्दा पहिला यहाँ तपाईँको प्रश्न यो छ कि यो शिक्षा ऐन जारी गराउन सरकारवाला भनेको विद्यार्थी पनि हो, अभिभावक पनि हो, जनप्रतिनिधि पनि हो, सबै हो। किनभने अहिलेको नेपालको संविधान चाहिँ शिक्षा ऐन छ नि 2028 सालमा राजा महेन्द्रले राष्ट्रिय पञ्चायतको सरसल्लाहबाट पारित गरेको, त्यो चिज हटाउनको लागि सबै उद्यत छन्। यहाँ अभिभावक पनि आउनुहुन्छ भोलि, यो आन्दोलन लम्किँदै गइसकेपछि विद्यार्थी पनि आउँछन्, अभिभावक पनि आउँछन्। त्यो जनप्रतिनिधिलाई चाहिँदैन यो संविधान, यो विधान ऐन। त्यो भएको कारणले गर्दाखेरि जसरी पनि यो परिवर्तन गराउनुपर्छ। तपाईँहरू पत्रकार जो हुनुहुन्छ, जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देशमा अहिले यो एउटा चाहिँ राजतन्त्रको अवशेष युक्त ऐन जुन चलिरहेको छ त्यो हटाउनको लागि तपाईँहरूले पनि आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्नुपर्छ भन्ने लाग्छ र यो सरकार बाध्य भएर यो ऐन परिवर्तन गर्न जान्छ।
कलङ्की टाइम सेना टाइम्स हैन। धन्यवाद। अब हामी यहाँ 20 गतेदेखि हामी शिक्षक आन्दोलनमा छौँ। यो सबै कुराहरू लगभग तपाईँहरूले अन्तर्वार्तामा भनिसकेको कुराहरू छन् हैन। र एउटा राज्य चलाउने मान्छेले शिक्षकको आन्दोलन के हो भन्ने कुरा थाहा नपाएपछि देशको हालत के होला, कसरी चाहिँ देश विकास गर्न सक्छ भन्ने एउटा यहाँ व्यङ्ग्यात्मक खालको मैले एउटा कविता रचना गरेको छु हैन। शिक्षक यो सन्दर्भ शिक्षक आन्दोलनको हो। माइती घर मण्डेलामा दिनदिनै जुलुस चलेको कुरा, माइती घर मण्डेलामा दिनदिनै जुलुस चलेको कुरा, दिनदिनै नाराबाजी गरेको कुरा नाइ मलाई थाहा छैन। कसले मलाई पढायो, कसले मलाई शिक्षित बनायो, देश कसरी चलाउने नाइ मलाई थाहा छैन। किन चाहियो शिक्षा नयाँ शिक्षा ऐन, किन चाहियो नयाँ शिक्षा ऐन, कसलाई चाहियो नयाँ शिक्षा ऐन, किन चाहियो शिक्षामा नयाँ आयाम नाइ मलाई थाहा छैन। गणतन्त्र के हो, गणतन्त्र के हो, नयाँ नेपाल के हो, शिक्षामा परिवर्तन के हो नाइ मलाई थाहा छैन। खोक्रो खोल ओढ्ने, भ्रष्टाचारको भुमरीमा डुब्ने, गणतन्त्रको लुट मचाउने नाइ मलाई थाहा छैन। शिक्षक हुन योग्यता चाहिन्छ, देश चलाउन योग्यता चाहिन्न। शिक्षक हुन योग्यता चाहिन्छ, देश चलाउन योग्यता चाहिन्न। शिक्षा बनाउने कि भत्काउने नाइ मलाई थाहा छैन। पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री लगायत अरू पनि राज्यले सुविधा दिनुपर्ने रे, बहालवाला शिक्षकको सेवा सुविधा दिन नपर्ने रे नाइ मलाई थाहा छैन। संसार हल्लाउने तागत छ शिक्षकमा, संसार हल्लाउने तागत छ शिक्षकमा, व्यवस्था नगर ए सरकार, देशको लागि नयाँ शिक्षा ऐन, कदर गर शिक्षाको then, कदर गर शिक्षकको then. Thank you.
नमस्ते, म रामकृपाल यादव हो, नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति रौतहटको अध्यक्ष।
अब हिजो मात्रै शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, अब तपाईँहरूको आन्दोलनले अब कस्तो गति लिन्छ त?
यस्तो छ, शिक्षा मन्त्रीको राजीनामा भनेको त दुर्भाग्य हो। हाम्रो यो शिक्षक आन्दोलनको लागि, देशको समग्र शिक्षाको लागि, सार्वजनिक शिक्षाको लागि र हामी सम्पूर्ण नेपाली जनताको लागि जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले उहाँ एउटा षड्यन्त्र गरेर उहाँलाई बाध्य गरेर एउटा नैतिकवान मान्छेले, एउटा जो महिला क्षमतावान छ, उहाँ ऊर्जा छ उहाँलाई गर्ने क्षमता, र त्यस्तो क्षमता भएको नेतृत्व गरिरहेको शिक्षा मन्त्रीजीलाई रिजाइन दिलाउनु बाध्य गर्नु भनेको हाम्रो लागि त्यो दुर्भाग्यपूर्ण हो।
अब यो राजीनामाले कतै कतै तपाईँहरूको आशा मारेको अवस्था चाहिँ छ कि छैन?
यस्तो छ, हामी आशा मार्नेवाला छैनौँ, हामी आशावादी हो। किनभने यही शिक्षक समाजले देशको उज्जवल भविष्यको प्रोडक्ट पैदा गर्ने मान्छे हो हामीहरू। हामी नै निराशावादी भयो भने यो देश नै निराश हुनेछ। तसर्थ हामी बौद्धिक जमात, यो शिक्षक साथीहरू कुनै पनि हालतमा निराशावादी हुँदैनौँ। तपाईँले पनि पढ्नुभयो होला, तपाईँलाई एउटा अनुभव होला कि तपाईँले होमवर्क नगरेपछि, तपाईँले गल्ती गरेपछि शिक्षकले हार्दैन, फेरि गर्न बनाउनु भयो होला, सुधार गरेर सिकाएर नै छाड्नु होला। त्यही हामी शिक्षक साथीहरू तपाईँको यो मिडिया मार्फत म उहाँलाई सन्देश दिन चाहन्छु, यो लाखौँ हजारौँको शिक्षक उहाँलाई हामीले सुधारेर, उहाँलाई सिकाएर यो सडक आन्दोलनबाट हामी आफ्नो कर्मथलोमा जान्छौँ। 2072 सालमा त्यो कानुनी व्यवस्था छ कि 3 वर्षभित्र यो देशको सबै कानुन बनाउनु पर्छ, तर उहाँहरूले बनाउन सकिरहनु भएको छैन। उहाँहरू असक्षम, आफूलाई लाचारी साबित भइरहनु भएको छ। त्यसकारण उहाँहरूलाई सक्षम बनाउनको लागि, उहाँहरूको लाचारीपन हटाउनको लागि यो ट्रेड युनियनको जुन अधिकार छ, जुन यो ट्रेड युनियन छ, त्यसको मार्फत उहाँलाई हामी झकझकाइरहेको छौँ कि शिक्षा ऐन तुरन्त जारी गर्नुहोस्। यो देशमा गुणस्तरीय शिक्षा दिनको लागि, सिपमूलक शिक्षा दिनको लागि, यो देशमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ त्यसलाई सुदृढ गर्दै अझ सशक्त र व्यवस्थापित गर्नको लागि हामी झकझकाइरहेको छौँ र जबसम्म यो हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
यसै तपाईँहरूकोले आन्दोलन गरिरहँदाखेरि सामुदायिक विद्यालयका विद्यार्थीहरूको भविष्य अन्यल देख्नुहुन्छ कि के देख्नुहुन्छ?
तपाईँको मार्फत म के भन्न चाहन्छु भने गत वर्ष पनि हाम्रो नेपाल शिक्षक महासङ्घको नेतृत्वमा आन्दोलन भएको थियो र त्यो आन्दोलनले जति दिन हाम्रो विद्यार्थी भाइ बहिनीहरूको अध्यापनमा असर परेको थियो त्यसलाई हामीहरू बिदाको दिनमा पढाएको थियो, अध्यापन गराएको थियो र पूर्ति गरेको थियो। तपाईँको मिडिया मार्फत पनि तपाईँलाई विश्वास दिलाउन चाहन्छु र हाम्रो अभिभावक र विद्यार्थीहरूलाई पनि म विनम्र निवेदन गर्न चाहन्छु, जति दिन नेपाल शिक्षक महासङ्घको आन्दोलनले हाम्रो विद्यार्थी भाइ बहिनीहरूको अध्यापनमा जुन पर्न जान्छ असर, त्यो हामीहरू बिदामा, हाम्रो वर्षे बिदा हुन्छ कि दसैँ बिदा हुन्छ कि शनिबार हुन्छ कि सार्वजनिक बिदा हुन्छ, त्यो बिदामा हामीहरू त्यो पुरा गर्छौँ भने हामी उहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। र त्यो आन्दोलन गर्दै गर्दा व्यक्तिभन्दा जो व्यक्ति कार्यान्वयन स्थलमा बसेको हुन्छ, चेयरमा बसेको हुन्छ, हाम्रो सम्माननीय प्रधानमन्त्री लगायत जति पनि हाम्रो मन्त्री परिषदमा सहभागी मन्त्रीजीहरू हुनुहुन्छ, हाम्रो जनप्रतिनिधि हाम्रो माननीय सांसदहरू हुनुहुन्छ, हामीभन्दा बढी जिम्मेवार उहाँले लिनुपर्छ। र 12 गते जुन 11 गते 12 को परीक्षा हुन गइरहेको छ, यदि त्यो इक्जाम स्थगित भयो भने त्यो इक्जाममा नेपाल सरकारले यो शिक्षकहरूलाई सहभागी गराउने वातावरण मिलाएन भने योभन्दा दुर्भाग्य यो सरकारको लागि केही हुँदैन र यो सरकारको उल्टो गिल्ती सुरु हुन्छ र यो सरकारले अहिलेदेखि 2084 सम्म त्यो क्षति बेहोर्नुपर्छ।
ए कठाइँदैन सुदूर पश्चिम जाउँ पात। ए कोही कोहीका भाग लागि लौ मैले क्या भने भन बाजा।
मेरो नाम डाक्टर पद्मा भण्डारी साउद। म महेन्द्रनगर कञ्चनपुर जिल्लाबाट यो नेपाल शिक्षक महासङ्घले जुन आयोजना गरेको यो शिक्षक आन्दोलन छ, शिक्षकका माग मुद्दाहरू ल्याएर जुन यो नेतृत्व गर्नुभएको छ, त्यसलाई साथ र सपोर्ट दिन आएको।
अब हिजो मात्रै हाम्रो शिक्षा मन्त्री विद्या भट्टराईज्यूले राजीनामा दिनुभयो होइन, अब यो राजीनामा तपाईँहरू कतिको असन्तुष्ट हुनुहुन्छ या तपाईँहरूको जुन आशा थियो शिक्षा ऐन ल्याउने आउँछ भन्ने त्यसमा चाहिँ कतिको निराशावादी हुनुहुन्छ या के हुनुहुन्छ?
अब हामी पहिला त साह्रै उत्साहित थियौँ, तर 2078 साल, 2075 साल, 2080 सालमा धेरैचोटि सरकारसँग सम्झौता भयो। सम्झौता गरिसकेपछि कार्यान्वयन भएको छैन। विश्वासको हत्या त पहिलेदेखि भइराखेको छ, तर अहिले चाहिँ निर्ममै हत्या भएको छ। अब शिक्षा मन्त्री हामीतिर पोजिटिभै हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। उहाँले धेरै प्रयास गर्नुभयो, तर उहाँलाई पनि अनेकौँ त्यो अभिमन्युलाई एउटा जालमा चारैतिरबाट बाँधिए जस्तै उहाँ पनि बाँधिनुभयो कि जस्तो लाग्यो। उहाँको सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली पछिको भेटघाटले रहस्यमय जुन राजीनामा आयो त्यसमा हामी अचम्मित छौँ र हामी अझै हिम्मत हारेका छैनौँ। जसरी यो के भन्छ यो भगवान्ले यो लोकको कल्याण गर्नको निमित्त राक्षसहरूको वध गरेको थियो, त्यस्तै गरेर हामी पनि समग्र शैक्षिक क्षेत्रको सुधारका निमित्त यो सरकारको वध गर्नुपर्छ कि के गर्नुपर्छ? अब यो व्यवस्था अवस्था परिवर्तन गर्न शिक्षक नै नेतृत्व लिन्छ जस्तो मलाई लाग्छ। हामीले हार मानेका छैनौँ, अझै सशक्त भएर अगाडि बढ्छौँ।
नमस्ते, म लोकराज पन्त, नेपाल शिक्षक महासङ्घ कञ्चनपुरको संस्थापक जिल्ला सदस्य। यो शिक्षक आन्दोलनमा सहभागी हुनुभएका शिक्षक साथीहरूलाई लक्षित गरेर जुन केही भ्रमहरू फैलाइएको छ ती भ्रमहरूका बारेमा केही कुराहरू भन्न चाहन्छु। जस्तो एउटा उदाहरणको लागि प्रधानमन्त्रीले नै आफ्नो वक्तव्यमा एउटा कुरा के भन्नुभएको थियो भने, सम्माननीय प्रधानमन्त्रीले, हामी सम्माननीय नै भन्छौँ किनभनेपछि हामी शिक्षक हौँ र हामीले कसको मर्यादा कसरी राख्नुपर्छ भन्ने थाहा छ। सम्माननीय प्रधानमन्त्रीज्यूले नै तलब बढाउन माग गर्दै शिक्षकहरू आन्दोलनमा भन्ने गरेर एउटा भ्रम छर्ने कोसिस गर्नुभएको थियो। म सबै यो भिडियो हेर्दै गर्नुभएका सम्पूर्ण दर्शकहरूलाई र शिक्षाप्रति सरोकार राख्नुहुने, चासो राख्नुहुने सम्पूर्ण महानुभावलाई र विद्यार्थी भाइबहिनीहरूलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भने, यो आन्दोलनसँग तलबको कुनै पनि सरोकार छैन। यो तलब बढाऊ भनेर गरिएको आन्दोलन यदि कसैले भन्छ भने त्यो 100% असत्य कुरा हो, त्यो गलत कुरा हो। यसमा तलबको कुनै पनि कुरा छैन। बरु निजामती कर्मचारीसँग शिक्षकहरूको तलब बीच जुन असमानता छ त्यो असमानतालाई सम्बोधन गर्ने गरी शिक्षा ऐनमा कुराहरू उल्लेख गर्नुपर्छ भनेर प्रावधानहरू राखिनुपर्छ भनेर शिक्षकहरूले आन्दोलन गर्नुभएको हो र त्यही अनुसार शिक्षा ऐनमा राख्छौँ भनेर सरकारसँग सहमति पनि भएको हो। अन्य कुराहरू यो तलब बढाउनु भन्ने, बढाउनलाई आन्दोलन गर्यो भन्ने जुन कुरा छ यो कुरा तपाईँहरूले नपत्याउनुहोला। अर्को कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भने, हाम्रो शिक्षा समितिका सभापतिजीले नै एकचोटि के भन्नुभयो भने, सबै शिक्षकहरूले सडकबाटै हामीलाई थाहै गर्नुहोस् भन्छन् भनेर ठुलो भ्रम फैलाउने उहाँले कोसिस गर्नुभएको छ। यसले चाहिँ पब्लिकमा के एउटा सन्देश गएको छ भने शिक्षकहरूले आफू स्थायी हुनलाई यो आन्दोलन गरेका हुन् भन्ने सन्देश भ्रम गएको छ। त्यो भ्रमलाई पनि म चिर्न चाहन्छु। कसै पनि शिक्षकले हामीलाई सडकबाट तपाईँ स्थायी शिक्षकको नियुक्ति पत्र दिनुहोस्, हामीलाई थाहै बनाउनुहोस् भनेको छैन। त्यो कुरा एकदमै झुटो र असत्य हो। म पनि एउटा अस्थायी शिक्षक हो। हामीले के भन्दैछौँ भने सरकारले प्रक्रिया पुर्याउनुपर्छ, परीक्षा लिनुपर्छ, अयोग्य हुनेलाई दुखी नहुने गरेर केही कम्पेन्सेसन दिएर घरतर्फ जाने वातावरण बनाइदिनुपर्छ। किनभने उहाँहरूले अहिलेसम्म सेवा गर्नुभएको छ, आफ्नो जवानीका ऊर्जाशील वर्षहरू तपाईँको सेवा गर्नमा बिताउनु भएको छ, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका छोराछोरीलाई पढाउनमा बिताउनु भएको छ। त्यही भएको हुनाले तपाईँले उहाँहरूलाई अलपत्र छोड्न पाउनुहुन्न, त्यो कुरा शिक्षा ऐनमा राख्नुपर्छ। अर्को कुरा, तपाईँहरू परीक्षा लिनुहोस् र तपाईँहरू प्रत्येक प्रक्रियामा जे पनि गर्नुपर्छ गर्नुहोस्, तपाईँ इन्टरभ्यू लिनुहोस्, प्रयोगात्मक परीक्षा पनि लिनुहोस्। यदि हामीहरू असफल हुन्छौँ परीक्षामा भने हामी घर जान तयार छौँ। किन तपाईँले अयोग्य शिक्षकलाई अहिलेसम्म पढाउन लगाएर विद्यार्थीहरूको भविष्य बर्बाद गर्नुभएको छ? त्यो मेरो एउटा प्रश्न छ। यदि तपाईँ अस्थायी करार निजी स्रोतका राहत शिक्षकहरूलाई अयोग्य हो भन्दै हुनुहुन्छ भने तपाईँ महाअपराधी हुनुहुन्छ। किनभनेपछि तपाईँले 20 वर्षदेखि अयोग्य मान्छेहरूबाट विद्यालयहरूमा पढाउन लगाइराख्नु भएको छ र अयोग्य मान्छेबाट पढाएको विद्यार्थीले राम्रो गुणस्तरको शिक्षा पाउने कुनै पनि सम्भावना नै छैन। त्यसैले त्यसमा तपाईँ आफैलाई आफै अपराधी घोषित गर्दै हुनुहुन्छ। एउटा कुरा म यो जसले पनि अयोग्य भन्छ त्यो व्यक्तिलाई म यो कुरा भन्न चाहन्छु। अर्को कुरा म भ्रमात्मक कुरा के भन्छु भने यो केही सोसल मिडियाहरूले शिक्षकहरूको बारेमा अनावश्यक न्युजहरू बनाइरहेछन्। जस्तै काठमाडौँमा रक्सीको अभाव भयो रे, शिक्षकहरूले रक्सीको धेरै प्रयोग गरे रे, अन्य अन्य कुराहरू पनि म सुन्दैछु। त्यो कुराहरू नेपालको सरकारले 10 वर्षमा हुने जनगणनाको तथ्याङ्क, 10-10 वर्षमा हुनुपर्ने जनगणनाको तथ्याङ्क त सही निकाल्न सकेको छैन। काठमाडौँमा 2-4 दिनमा बिक्री भएको रक्सी, बिक्री भएको चुरोटका बट्टाहरूको तथ्याङ्क कसैले सही निकाल्न सक्छ भनेर यदि तपाईँ सोच्नुहुन्छ भने त्यो एकदम गलत कुरा हो। यो शिक्षकहरूप्रति नकारात्मक सन्देश फैलाउन गरिएका दुष्प्रचारहरू हुन्। या त ती मिडियाहरू कसैबाट प्रायोजित हुन् या तिनीहरूले आफ्नो भ्युजलाई बढाउन यस्तो न्युजहरू बनाइराखेका छन्। त्यसैले म शिक्षक साथीहरूलाई पनि अनुरोध गर्छु, त्यस्ता न्युजहरू देख्ने बित्तिकै तपाईँले त्यो रिपोर्ट गरिदिनु होला र त्यसपछि चाहिँ रिपोर्ट गरिसकेपछि सम्बन्धित चाहिँ जो न्युज पोर्टलहरू हुन्छन् र त्यसका एडमिनहरू हुन्छन् उनीहरूले चाहिँ उहाँहरूमाथि कारबाही गर्नुहुन्छ। यसरी मलाई चाहिँ आफ्नो कुराहरू राख्ने तपाईँले समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नमस्कार, म भूमिका देवी मगर, सुनाखरी माध्यमिक विद्यालयको प्रधानाध्यापक, मोरङ जिल्ला, पथी शनिश्चरी नगरपालिका।
म्याम, यो जुन तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ, आज 20-21 दिनमा पुगिसक्नु भएको छ, तपाईँका माग र मुद्दाहरू कहाँसम्म पुग्यो त?
हाम्रो माग र मुद्दा चाहिँ अहिले सडकमै छ, सडकबाट सदनमा पुग्न बाँकी नै छ, छैन, एकदमै छैन।
सरकारले सम्बोधन गरेको अवस्था चाहिँ छैन।
हामी सडकमै छौँ अहिलेसम्म होइन। चाँडै नै हामीलाई चाहिँ विद्यालयमा फर्काउनको लागि चाहिँ हामी यहीँबाट दबाब दिन चाहन्छौँ। यहाँ घाममा हामीलाई सडकमा ओर्लेर होइन यहाँनिर नारा जुलुस गर्ने कुनै रहर छैन। सरकारले हामीलाई बाध्य बनाएको हो। यो शिक्षा ऐन भनेको त उहिलेदेखि नै कति साल भइसकिसक्यो हामीलाई चाहिँ उहाँहरूले ललिपप खुवाउँदै झुकाउँदै होइन, अब तपाईँहरूको माग पुरा हुन्छ जानुहोस् भन्नु चाहिँ हामी फर्केर जान्छौँ। पोहोरको साल पनि आएकै हो त।
उहाँले शिक्षक महासङ्घलाई चाहिँ बोलाएर प्रधानमन्त्री स्वयंले एउटा शर्तमा चाहिँ तपाईँहरू सडक छोडेर जानुहोस्, हामी शिक्षा ऐन ल्याउँछौँ भन्ने शर्त राख्नु भएको थियो। तर तपाईँहरू सडक छोड्नु भएन अनि शिक्षा ऐन आउँदैन भन्ने कुराहरू पनि फैलिरहेको छ। के हो त यो? तपाईँहरूले उहाँको शर्त नमान्नु भएको हो कि के हो त?
यस्तो धेरैचोटि भन्नुभयो, विश्वास नभएको क्या। एउटा पहिला त लालु र बाघको एउटा कथा हामीले पढेको थियौँ नि त। अनि बाख्रा चराउनु गएको बेलामा होइन बाघ आयो बाघ आयो भने झुकाउने क्या, अनि गाउँलेहरू चाहिँ कुदेर आउने, भरे लास्टमा बाघ आएकै हुँदैन थियो। अहिले चाहिँ साँच्चीकै बाघ आएको बेलामा होइन उहाँहरूले हामी अब साँच्चीकै बाघ भएर बसेको हो क्या, अब हामीलाई झुकाउँदा हामी झुकिँदैनौँ त्यस्तो।
तपाईँ झुक्किनुहुन्न, सडक छोड्नुहुन्न?
अब हामी यो सडक छोड्ने छैनौँ। जबसम्म यो विद्यालय शिक्षा ऐन 2082 जारी हुँदैन तबसम्म हामी यहीँनिर रात दिन यहीँनिर ओछ्यान लगाएर सुतेर यहीँ बसेर भए नि लिएर मात्रै विद्यालयमा जानेछौँ।
यसले तपाईँहरूको यो आन्दोलनले विद्यार्थीहरूमा कुनै नराम्रो इम्प्याक्ट पार्ने सम्भावना चाहिँ कतिको छ त?
यस्तो हो क्या, कोरोना काल आयो नि, 6 महिनासम्म स्कुल चलेन त, वर्षसम्म चलेन त, के भयो? भएन नि। त्यो बेलामा त कसैले पठाउनु भएन त। ज्यानको कति माया हुँदैन। अनि एक महिना पनि नभइकन चाहिँ तनाव लिनुपर्ने काम छ? केही छैन। बर्खे बिदा छ, हामीले चाह्यौँ भने, दसैँ तिहार बिदा छ, हामीले चाह्यौँ भने हामी विद्यार्थीलाई पोख्त बनाउन सक्छौँ, पढाउन सक्छौँ। कोरोना काल आएको होइन र, यस्तो भूकम्प कतिचोटि आयो, के के भयो खै त। अनि त्यतिखेरको चाहिँ कसैलाई चासो चिन्ता भएन त। अहिले हामी शिक्षकहरू चाहिँ यहाँ सडकमा आउँदाखेरि चाहिँ अभिभावकलाई पनि टेन्सनको विषय, विद्यार्थीहरूलाई पनि टेन्सनको विषय, उहाँहरूले चिन्ता लिनुपर्ने आवश्यकता छैन। हामी शिक्षकले साँच्चै भित्र मनैबाट चाह्यौँ भने सबैले ए प्लस ल्याउने सक्षम हामी बनाउँछौँ क्या, त्यति खुबी छ हामीसँग।
तर प्रधानमन्त्रीले त जुनसुकै भाषण सभा संसदमा गएर पनि टिचरहरूले 48% भन्दा बढी नतिजा नल्याउने अनि उनीहरूलाई स्यालेरी भन्ने धेरै चाहिने भन्ने कुराहरू पनि यसो व्यङ्ग्यात्मक शैलीमा भन्नुहुन्छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ त? साँच्चीकै 48% मात्रै हो कि सरकारी विद्यालयको नतिजा अलि सुधार भएको छ?
अब निजी कम्पनीमा निजी विद्यालयमा लगानी गर्नुभएको छ सरकारले, त्यति नभने त निजी विद्यालय चल्दै चल्दैन। निजी विद्यालय चलाउनको लागि पनि भन्नु पऱ्यो नि त, निजी विद्यालय प्रोत्साहन गर्नु पऱ्यो। सामुदायिक विद्यालयमा कस्तो विद्यार्थी जान्छन् भनेर प्रधानमन्त्रीज्यूले चाहिँ एकचोटि सबै विद्यालय घुम्नुपर्छ क्या, कस्ता कस्ता अभिभावक छन्। उहाँले चाहिँ नि अब यहाँ काठमाडौँमा बस्ने, सिंहदरबारमा बस्ने, अनि यहाँ बस्ने यहाँका चाहिँ हुने खानेका चिल्ला कारमा हिँडेका त्यो 4 तले 5 तले घरमा बस्नेका छोराछोरी मात्रै देखेर हुन्छ? गाउँ गाउँमा पुग्नु पऱ्यो नि त, झुप्रा झुप्रामा पुग्नु पऱ्यो क्या। उहाँ गिटी कुटेर उहाँनिर खोलामा ढुङ्गा टिपेर आफ्नो बालबच्चा पढाउने पनि अधिकांश जनता अझै जिउँदैछ क्या। गरिबी अझै पनि हटेको छैन, यो कुरा बुझ्नु पर्यो। सामुदायिक विद्यालयमा भनेको त्यस्तैका छोराछोरी आउँछ, कसैको बाउ छैन, कसैको आमा छैन, त्यस्ता बच्चाहरूले सामुदायिक विद्यालयमा जतिको शिक्षकले खटाए अरू कहीँ पनि हुँदैन। निजी विद्यालयमा खटिँदैन, हामी नै हो निजी विद्यालय पढाउने पनि। निजी विद्यालयमा पढाएर आयोग पास गरेर हामी यहाँ सामुदायिक विद्यालयमा आएको के यस्तो आनन्द हुन्छ निजी विद्यालय पढाउँदा। हुने खानेका छोराछोरी हुन्थे, कहिले भोकै आउँदैन थियो, जहिले किताब कापी सबै थोक हुन्थ्यो। सामुदायिक विद्यालयमा गयो, म्याम भुँडी दुखेको छ, भातै नखाइकन आएको, कापी छैन, अनि हामी शिक्षकले के गर्ने?
एउटा चप्पल लामो एउटा छोटो यस्तो लगाएर
अनि लुगा च्यातेको
तपाईँले पेट दुख्यो, लाइक कपडा पनि फरक अनि कपी छैन भन्ने कुरा गर्नुभयो, तर शिक्षा I mean संविधानमै लेखेको कुरा हामीले पढ्दै आएको छौँ कि आधारभूत शिक्षा चाहिँ निःशुल्क हुनुपर्छ, त्यसमा चाहिँ कपी किताबहरू भयो अनि खान लाउन पनि विद्यार्थीलाई निःशुल्क हुनुपर्छ भन्ने कुरा अहिलेसम्म लागू भएको अवस्था छ कि छैन त?
काहीँ छैन हजुर, काहीँ छैन। नत्र भने यदि च्यातिएको सर्ट, च्यातिएको फरक, जुत्ता च्यातेको लाएर विद्यार्थी सामुदायिक विद्यालयमा आउँथे। हामी त नि शिक्षकहरू मिलेर पैसा उठाएर त्यस्ता बच्चाहरूलाई लुगा लगाइदिने हामी नै, हाम्रो भोग काटेर हाम्रो छोराछोरीको इच्छा मारेर पैसा उठाएर दिने सामुदायिक विद्यालयका बच्चाहरूलाई हामी दिन्छौँ।
चिसोमा स्वेटर छैन।
त्यसरी
नेपालमा निःशुल्क शिक्षा सम्भव छ कि छैन त?
सम्भव छ, गर्दा किन छैन? भ्रष्टाचार कम गरोस् त, किन छैन सम्भव? अब हेर्नु है, 28 सालमा स्थापना भएको, 13 सालमा स्थापना भएको विद्यालयहरू अहिले हेर्नु त्यस्ताको त्यस्तै छ। समय कहाँ पुगिसक्यो? निजी विद्यालयहरू 2 लाख रुपियाँमा चाहिँ विद्यालय खोलेको हुन्छ, चित्रले बाँडेको छ पहिला हामीले देख्दा होइन। अहिले त त्यो 20 करोडको भवन भइसक्यो। केले गर्दा भयो? त्यो अभिभावकले तिरेको फीले होइन, पैसाले होइन। किन सकिँदैन? सरकारले चाह्यो भनेदेखि निःशुल्क र बच्चाहरूलाई चाहिँ खाना खाजा पोसाक सबै दिनु सक्छ। त्यसको लागि चाहिँ राज्यका जति पनि नेताहरू छ उहाँहरूले चाहिँ आफ्नो सेवा सुविधामा थोरै कटौती गर्नु पर्यो। उहाँहरूले सक्नुहुन्छ, भ्रष्टाचार कम गर्नु पर्यो।
भ्रष्टाचार कम गर्नु पर्यो,
आफ्नो सेवा सुविधा चाहिँ बढाएको बढाइ गर्ने, आफ्नो सेवा सुविधा नकटाउने। अनि जाल विद्यालयमा मात्रै त दोषेको दोषेको शिक्षकलाई दोष्न पाइन्छ?
शिक्षामा लगानी गर्नु पर्यो,
आफ्नो आफ्नो सेवा सुविधा कटाएर शिक्षामा लगानी गर्यो भने पक्कै पनि हाम्रो देशका गरिबका छोराछोरी पनि एक दिन माथिल्लो तहमा पुग्छ।
लगानी गर्नु पर्यो।
अहिले चाहिँ झन् साह्रो यो सरकारले के गर्दैछ भने गरिब र धनीको खाडल पुरै आकाश र पातालको बनाउनु खोज्दैछ। अहिले साँच्चै म पनि मेरो उदाहरण दिन्छु, सामुदायिक विद्यालय थिएन भने म आज कुनै विद्यालयको प्रधानाध्यापक हुन सक्दिनँ थिएँ। मेरो बाबाआमासँग त्यो बेलामा हैसियत थिएन कि बोर्डिङ पढाउने। सामुदायिक विद्यालय भएको कारणले आज म यो अवस्थामा छु र म जस्ता हजारौँ हजारौँ साथीहरू, हजारौँ मानिसहरू चाहिँ अहिले उच्च स्थानमा छ। के कारणले? सामुदायिक विद्यालयले। निजी विद्यालय थिएन अहिले हामी सडकमा हुन्थ्यौँ, कसैकोमा मलको भारी बोक्दै गरेको हुन्थ्यौँ होला, कसैकोमा भाँडा माझ्दै गरेको हुन्थ्यौँ होला। सामुदायिक विद्यालयमा लगानी गर्नु परेन सरकारले। चिल्लाकारमा कुदेर आफू चाहिँ माथि मात्रै बसेर भाषण प्यार प्यार गरेर मात्रै हुन्छ? त्यो देशको अवस्था के छ, सामुदायिक विद्यालयको अवस्था के छ हेरेर हुन्छ? एउटा विद्यालयले मात्रै हेरेर हुन्छ? सबै सामुदायिक विद्यालयले हेर्नु पर्यो र एकै नासको एउटै नजर हुनु पर्यो। नमुना विद्यालय भनेको चाहिँ एउटा विद्यालयले फोकस गरेको छ, त्यहाँ भएको जति सबै लगानी थुपारेको छ। अनि त्यो छेउछेउको अरू विद्यालयहरूले चाहिँ के गरोस् त? खै त त्यहाँ लगानी। अनि विद्यार्थीलाई पनि इच्छा छ नि त, चिल्लाकारमा ठुला होइन 4-5 तले बिल्डिङ भएको एसी भएको कोठामा बसेर पढ्ने इच्छा छैन र? कसलाई हुँदैन? बसमा जानु मन लाग्छ, घरैबाट बस आओस्, गाडी आओस्, सेवा सुविधा। अनि निजी विद्यालयले चाहिँ गाडीको सुविधा गरिदिएको छ, एसीको व्यवस्थापन गरिदिएको छ, नाच्ने गाउने सबै थोकको व्यवस्थापन गरिदिएको छ। सामुदायिक विद्यालयमा खै त? सामुदायिक विद्यालयमा त्यो व्यवस्था गरिदियोस् त, कोही पनि निजी विद्यालय जाँदैन। अनि सामुदायिक विद्यालयमा टोयलेटको सुविधा छैन, बिचराको बिजोग, कक्षा कोठाहरू फोहोर होइन, अब यता भत्केको छ, भूकम्पले गर्दाखेरि कति जीर्ण भएको भवनहरू छ। मेरै विद्यालय पनि भूकम्पले जीर्ण भएको भवन छ, खै त बनाइदिएको त्यहाँनिर? सरकारले त्यो देख्नु परेन। हाम्रो विद्यालय जस्तो हजारौँ विद्यालयहरू चाहिँ भूकम्पले जीर्ण भएको छ, त्यस्तोमा चाहिँ डराइ डर विद्यार्थीहरू आउँछ पढ्न? त्यो सानो अबोध बालबालिकालाई आफ्नो बुवा आमा गरिब छ कि धनी छ कि पैसा छ कि छैन थाहा हुन्छ? थाहा हुँदैन नि उनीहरूलाई। उनीहरूलाई त सँगैको साथीको सिको गर्छ, साथीहरू जहाँ जान्छ त्यहीँ जान मन लाग्छ, त्यस्तैमा पढ्न मन लाग्छ। अनि बाबुआमाले चाहिँ आफ्नो पेट काटेर हुन्छ कि होइन, आफ्नो इच्छाहरूलाई दबाएर हुन्छ कि बनीबुतो गरेर हुन्छ कि, छोराछोरीको चाहिँ इच्छा मार्नको लागि उहाँहरूले सक्नुहुन्न क्या। अनि आफ्ना इच्छाहरूलाई मारेर चाहिँ निजी विद्यालयमा पढाउन बाध्य छ। तर त्यो सेवा सुविधा सामुदायिक विद्यालयमा आओस् त, सबै विद्यार्थीहरू सामुदायिक विद्यालयमा हुन्छ। अनि सरकारले चाहिँ निःशुल्क र अनिवार्य शिक्षा भने अनि दह्रो निजी विद्यालयलाई प्रोत्साहन गर्ने, यो द्वैध चरित्र भयो, यसको चाहिँ अन्त्य हुनुपर्छ।
तपाईँको समय र संवादको लागि धन्यवाद।
धन्यवाद छ हजुर, धन्यवाद छ तपाईँ।